आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 1 सिमरा पार्कमा आइसकेको छु। दर्शकवृन्द, यहाँ तपाईँ अगाडि पछाडि हेर्दै हुनुहुन्छ दर्शकवृन्द, यो हो सिमरा पार्क र यहाँका विशेषताको बारेमा म यहाँका अध्यक्षसँग कुरा गर्नेछु। आज हामी यो सिमरा पार्कमा आइपुगेका छौँ। यो जुन हाम्रो दृश्य हेरिरहनु भएको छ, यो हो सिमरा पार्क। यहाँका अध्यक्षज्यूसँग हामी केही संक्षिप्त सिमरा पार्कको बारेमा हामी कुरा गर्नेछौँ। नमस्कार, तपाईँलाई स्वागत छ स्पर्श खबरमा।
नमस्कार, धन्यवाद।
तपाईँ यो हाम्रो सिमरा पार्क कहिले स्थापना भएको?
यो हाम्रो सिमरा पार्क स्थापना भन्दा पनि हाम्रो सामुदायिक वन स्थापना चाहिँ 2056 सालमा भएको र पार्कको चाहिँ त्यसैको लगभग 8-10 वर्षपछि यो तपाईँको सुरु भएको छ। यो चाहिँ हाम्रो पार्कको स्थापना चाहिँ पूर्व अध्यक्ष, स्वर्गीय अध्यक्ष हुनुहुन्छ चिरञ्जीवी पाण्डे, उहाँको जे होस् आफ्नो कार्यकालमा उहाँले सुरुवात गर्नुभएको र अब त्यसैलाई हामी चाहिँ निरन्तरता दिने क्रममा छौँ।
जस्तै हजुरकै कार्यकालमा अहिलेसम्म के के यहाँ उपलब्धि भयो?
हजुर हजुर। म आइसकेपछि चाहिँ अब म योभन्दा अगाडि दुई कार्यकाल चाहिँ हाम्रो माधव त्रिपाठी अध्यक्षज्यू हुनुहुन्छ, उहाँको कार्यकालमा म दुई कार्यकाल चाहिँ यहाँको तपाईँको सदस्य, टोल कमिटी अध्यक्ष र यो पूर्ण कमिटीको चाहिँ सदस्यको हिसाबले काम गरेँ। र त्यसपछि अहिले चाहिँ म 3 वर्ष भयो यो थानमाई सामुदायिक वन समिति लगायत यो पार्कहरूको अध्यक्ष भएको। मेरो आफ्नो कार्यकालमा चाहिँ म आइसकेपछि यो तपाईँको जति पनि यी तपाईँको बाटाहरू थियो, यो ब्लकहरू लगाएको थिएन, यो क्यारीहरू, फुलको क्यारीहरू, यस्तो विभिन्न कुराहरू चाहिँ अहिले थिएन त्यो बेलामा। अहिले म आएपछि अब यो गरेँ, यो गमलाहरूलाई व्यवस्थित गर्ने, अब तपाईँको स्ट्याचुहरू हेरिरहनु भएको छ, स्ट्याचुहरू ल्याएर लगाउने, तपाईँको अहिले ट्री हाउस हाम्रो बन्दैछ, अनि स्विमिङ पुल अब लगभग फाइनल भइसकेको छ हाम्रो, होइन। डिपिआर बनाउनेदेखि लिएर विविध कुराहरू चाहिँ अहिले मेरो पालामा जे होस् भइरहेको छ।
जस्तै यहाँका यो भेगका अथवा अरू अरू पनि भेगका यहाँ आउँछन्, आगन्तुकहरू आउनुहुन्छ, उहाँको लागि त्यो शुल्क राख्नुभयो, जुन टिकट शुल्क राख्नुभयो, कति हो त्यो शुल्क?
हजुर हजुर, आउनुहुन्छ आउनुहुन्छ। हजुर, यस्तो छ, यो हाम्रो यहाँको प्रवेश गर्नको लागि चाहिँ प्रति व्यक्ति 10 रुपियाँ छ। अब कुनै साधनमा आउनुहुन्छ भने तपाईँ मोटरसाइकलको 10 रुपियाँ, अब सानो गाडीमा आउनुहुन्छ भने 50 रुपियाँ, त्यस्तै गरी छ शुल्क।
जस्तो भित्र पिकनिक गर्ने साथीहरू आउनुहुन्छ नि, आगन्तुकहरू आउनुहुन्छ, यहाँ सेटहरू हजुरले बनाउनु भएको छ, मैले हेर्दैछु, प्रत्यक्ष हेर्दैछु, त्यहाँ लाइनको पनि व्यवस्था गरिएको छ।
हजुर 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 हजुर, छ छ
त्यो सेटमा गएपछि के हो, त्यसको शुल्क कति हो र अनसेटमा बस्यो भने कति हो?
लाइन, पानी। हजुर, शुल्क यस्तो छ, अब शुल्क चाहिँ हामीले व्यक्ति हेरेर, त्यो अब व्यक्ति भन्दा पनि सङ्ख्या हेरेर, सङ्ख्याको आधारमा हाम्रो शुल्क हुन्छ। अब मिनिमम 200देखि सुरु छ, हामीले त्यसमा दाउराहरू पनि दिन्छौँ। थोरै व्यक्ति आउनु, जति व्यक्ति आउनुहुन्छ त्यही अनुसारको हामीले शुल्क लिने गरेका छौँ।
जस्तो यहाँ सिमरा पार्क नै एउटा यो भेगको अलि राम्रो उपस्थितिको ठाउँमा अलि मान्छेलाई जान्दो रहेछ होइन, यो सिमरा पार्क एकदम व्यवस्थित छ है, जाउँ भनेर त्यहाँ हेर्ने चिजहरू के के राख्नु भएको छ हजुरले?
जाउँ। हाम्रो यहाँ अहिले अब तत्कालै अब हामीले हेर्ने भनेर अब पहिला चाहिँ हामीले छिर्ने बित्तिकै, गेटबाट छिर्ने बित्तिकै अब यो तपाईँको अलि हामी अहिले सजावट गर्दैछौँ, होइन। यसलाई भर्खरै हामीले यो फुलहरू, यो बगानबेलीहरू ल्याएर अब यो चढाउने क्रममा भर्खरै 1 वर्षदेखि यो अब सुरु भएको छ। त्यसपछि सर छिरिसकेपछि स्ट्याचुहरू छ, होइन, तपाईँको अनिखेर उता हात्तीको स्ट्याचु छ, परी पखेटार, कङ्गारूहरू हुँदै अब तपाईँको हामी गर्ने क्रममै छौँ। अब यो पानीको तपाईँको फोहरा यो लगभग अब 10-15 दिनमा चालु हुन्छ। अब यसलाई हामी बनाउने क्रममा छौँ। अनिखेर त्यसपछि त्यहाँनिर गइसकेपछि हाम्रो दुईवटा ट्री हाउस बन्दैछ। ट्री हाउसबाट चाहिँ तपाईँको बिचमा त्यसलाई जोड्नको लागि हामीले यो ठाउँकै लागि नयाँ अब झोलुङ्गे पुल हेर्नु पऱ्यो भने त हामी लगभग यहाँबाट 30-40 किलोमिटर उता जानुपर्छ। झोलुङ्गे पुल लगाउँदैछौँ अब फोटो खिच्नको लागि। अब धेरै कुराहरू छन्, अब I love सिमरा पार्कहरूको फोटो खिच्नेदेखि अब पार्कमा आउने भनेकै रमाइलो गर्न, फोटो खिच्न हो, त्यसको लागि चाहिँ अहिले हामीले जे होस् अब व्यवस्थित गर्दै लाँदैछौँ।
जस्तै यहाँ यो आगन्तुकहरू आउनको लागि त तपाईँ स्ट्याचुहरू बनाउनु भएको छ होइन, यस्तो गर्नु भएको छ, त्यसमा अझ के के होइन, अझ अग्रिम केही प्लानिङ राख्नु भएको छ यसमा?
हजुर हजुर हजुर, प्लानिङ छ सर। अब लगभग हाम्रो अब डिपिआर बनेको छ, होइन। डिपिआर अनुसार गर्ने अब बजेट हुने हो भने त हाम्रो लगभग यहाँ अब हाम्रो सोच अनुसार चाहिँ यहाँ धेरै कुराहरू तपाईँको अब वाकिङको त्यो जोनहरू, तपाईँको अब यहाँनिर एक्सर्साइज गर्ने, ध्यान गर्ने, होइन, धेरै कुराहरू त्यो प्लानिङमा चाहिँ तपाईँको त्यो डिपिआरभित्र हामीले राखेका छौँ। अब हामीलाई समस्या भनेको बजेटको छ, होइन। अब बजेटको चाहिँ अब खासै स्थानीय निकायहरू, प्रदेशहरू, अब केन्द्रहरूबाट चाहिँ खासै त्यस्तो बजेट परेको छैन। अब 30 लाख रुपियाँ बजेट हामीलाई किसन दाईले, हाम्रो माननीय किसन दाई हुनुहुन्थ्यो, उहाँले हालिदिनु भयो, यो हामीले गऱ्यौँ होइन। त्यसपछि त्योभन्दा अगाडि नगरबाट एकचोटि 15 लाख रुपियाँ परेको थियो, त्यो हल बनेको छ। यो चाहिँ हल मेरोभन्दा अगाडि नै बन्यो, मेरो पालाभन्दा अगाडि नै। त्यो बेलामा म चाहिँ कार्य समितिको सदस्य थिएँ, त्यो बेलामा बन्यो होइन। यो चाहिँ अहिले म आएपछि बनेको हो। र अहिले अब यो अरू यो ट्री हाउसहरू यिनीहरू विभिन्न लगायतका चिजहरू चाहिँ अहिले बन्दैछन्। अब चिल्ड्रेन पार्कहरू बनाउनु पर्ने छ होइन। अब बजेटको हामीलाई अलिकति कमी छ, नगरबाट र अब केन्द्रबाट बजेटहरूको चाहिँ अलिकति हामीलाई कमी छ। जस्तो त्यो पहल गर्दा पनि अब बजेटहरू परिरहेको छैन, खासै छैन। अब अलिकति हामीलाई चाहिँ स्थानीय निकाय र प्रदेश अब केन्द्रबाट चाहिँ सहयोग हुने हो भने यो तपाईँको यो क्षेत्रकै यो तराई भेगकै उत्कृष्ट पार्क बनाउने चाहिँ हाम्रो अब विचार हो। त्यो अनुसारको डिपिआर बनेको छ।
जस्तो यो सिमरा पार्कलाई गुरु योजना प्लानिङ लानका लागि यहाँका जनप्रतिनिधिहरूको चासोको विषय बनेको छ कि छैन?
हजुर हजुर, चासोको विषय जति दिनुपर्ने हो त्यति छैन होइन। जति गर्नुपर्ने हो उहाँहरूको पनि एउटा अब यो नगरकै एउटा भन्ने हो भने त अहिले सर हेर्दाखेरि यो तराई क्षेत्रकै यो तपाईँको चुरेभन्दा तलतिर त अहिले उता तपाईँको पार्क कहाँ जाने भन्दा त सिमरा पार्क नै हो गन्तव्य होइन। तर जति यसलाई चाहिँ प्रमोट गर्नुपर्ने, जति यसलाई चाहिँ उता बजेट लगाएर एउटा सुन्दर अझै नमुना स्तर बनाउन सकिन्थ्यो, त्यति चासोमा राखेर चाहिँ उहाँहरूले पहल गर्नुभएको छैन। पटक पटक हामीले ध्यान आकर्षण गराएका छौँ।
अन्त्यमा यहाँका जनप्रतिनिधिहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यो अब यस्तो हो, यो अब उहाँहरूकै अन्डरमा पर्ने एउटा पार्क हो होइन। अब जस्तो अब यहाँ हामी अध्यक्ष छौँ, चाहे उतो जे जे भए पनि अब यो नगरकै सम्पत्ति हो, वडाकै सम्पत्ति हो, उहाँहरूले अब पहल गरिदिँदा बजेट हाल्दा अझै यो सुन्दर हुन्छ होइन। अब एउटा तपाईँहरूकै नाम कहाँ के छ त भन्दाखेरि जितपुर सिमरा उता नगरपालिका वडाले चाहिँ त्यहाँनिर लगानीमा यस्तो बनाएको छ सिमरा पार्क भन्न उता पाउँदा अझ सुहाउँछ जस्तो लाग्छ।
अनि दर्शकबिन, तपाईँ यहाँ हेर्दै हुनुहुन्छ सिमरा पार्क। सिमरा पार्कमा आउनलाई वीरगञ्जबाट सिधै आउनुहोला सिमरा चौक। सिमरा चौक आइसकेपछि अगाडि बढ्नुहुन्छ भने एउटा जगदम्बा स्टिल भन्ने उद्योग छन्, त्यसको ठ्याक्कै अगाडि चाहिँ 300 मिटर पश्चिम बाटो छ। पश्चिम बाटोबाट 300 मिटर आउनुहुन्छ भने त्यहाँबाट ठ्याक्कै एउटा गुम्बा हेरिन्छ। ठ्याक्कै गुम्बाको पछाडि एउटा सिमरा पार्क भन्ने बोर्ड छ। आदरणीय दर्शकबिन, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, तपाईँ हेटौँडाबाट आइरहनु छ भने अथवा जनकपुरबाट आइरहनु भएको छ भने तपाईँ पतलैया चौकबाट 3 किलोमिटर रहेको सिधै आउनुहोला जगदम्बा स्टिल अगाडि। त्यहाँ जगदम्बा स्टिल अगाडि ओर्लिसकेपछि ठ्याक्कै पश्चिम जाने बाटो 300 मिटर रहेको छ। आदरणीय दर्शकबिन, 300 मिटर आइसकेपछि एउटा गुम्बा रहेको छ। आदरणीय दर्शकबिन, गुम्बाको छेउमा ठ्याक्कै पछाडि चाहिँ सिमरा पार्कको बोर्ड राखिएको छ।
अनि यो हरिणलाई पनि ठाउँ पनि अलिकति छ, थोरैबाट थोरै छ। अनि हरिण यसको पछाडि बस्ने यहाँ पनि अलिकति जाली लाएर केही एउटा सानसानो जनावरहरू राख्न सकिन्छ।
दर्शकबिन, अहिले सिमरा पार्कको गेट नजिक आइपुगेका छौँ र गेटमा एउटा दिदी बसिरहनु भएको छ। नमस्कार दिदी, के नाम हो हजुरको?
नमस्ते, मेरो कल्पना मगर।
यहाँ कुन पोस्टमा हुनुहुन्छ?
यो टिकट काट्ने काउन्टरमा।
अनि यो हाम्रो प्रवेशद्वारको कति कति टिकट हो प्रति व्यक्तिको? एउटा व्यक्ति कति?
प्रति व्यक्तिको यो चाहिँ कस्तो हुन्छ भने 10 रुपियाँ, यो खानासाना केही पनि नलिकन आउनेलाई चाहिँ 10 रुपियाँ होइन, 10 रुपियाँ। अनि फेरि खाना लिएर आउनुभयो भने चाहिँ यसैमा लेखाएको छ, पर व्यक्तिको 50 रुपियाँ छ। यसमा ड्राई पिकनिक भन्ने छ, सरसफाइ चार्ज यसरी लिने गरेको। त्यस कारणले मोटरसाइकलको 10, मान्छेको 10।
जस्तो यहाँ पिकनिक आगन्तुकहरू आउनुहुन्छ नि पिकनिक खानको लागि, अनि भित्र प्रवेशद्वार छ, भित्र प्रवेश गरी प्रवेशको चाहिँ 10 रुपियाँ होइन?
हजुर, यो केही पनि नभइकन आउनु।
भित्र गइसकेपछि पिकनिक बनाउन थाल्यो भने, मासु सासु बनाउन थाल्यो भने त्यसको शुल्क कति हो?
यसको चाहिँ शुल्क चाहिँ हामी 10देखि 11 जनासम्मको 400 रुपियाँ छ यो उपभोक्ता समूह सदस्यको लागि भनेर भनिएको छ, होइन? त्योभन्दा अन्यको लागि चाहिँ अब यो 11देखि 30जनासम्मको चाहिँ 700 रुपियाँ लिने गरेको छ। त्योभन्दा माथि 30भन्दा माथिबाट 50 जनासम्मको लागि चाहिँ तपाईँको यो 850 रुपियाँ छ हेर्नु, होइन? अनि त्योभन्दा माथि 100सम्मको लागि चाहिँ यहाँ कति हो, 50बाट माथि 1750 र 100भन्दा माथिको लागि 2550 लिने।
धन्यवाद।
हामी प्रवेश शुल्क चाहिँ अब जति जनसङ्ख्या छ, जस्तो 2500 काट्नेमा चाहिँ 500, 150 रुपियाँ, के हो यो, 500 रुपियाँ चाहिँ यो प्रवेश शुल्क छ। त्यस पछाडि 500को सरसफाइ, 500को दाउरा, होइन, 50 रुपियाँ विद्युत गर्दाखेरि 2550 लिन्छौँ। योभन्दा माथिकोलाई चाहिँ यही हो, सङ्ख्या अनुसारको हुन्छ। अब यो 1150 लिने ठाउँमा चाहिँ 300 रुपियाँ, 500 रुपियाँ प्रवेश शुल्क, 300 रुपियाँ चाहिँ यो के अरे सरसफाइ, होइन, 300को दाउरा गर्दाखेरि तपाईँको यहाँ 1150 रुपियाँ लिन्छ हामीले। यो पिकनिक खाँदाखेरि चाहिँ अब यहाँबाट चाहिँ हामी ग्यास बाल्छौँ भनेर लैजान्छन्। उहाँ गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ भित्रतिर पुरैतिर दाउरा छ नि त हाम्रो, त्यो कारणले गर्दाखेरि दाउरा भएको कारणले एक मुष्टा काटिदिन्छौँ हामी। यहाँबाट चिरेको दाउरा हेर्नु सक्नुहुन्छ उहाँहरूले, तपाईँहरूले चिरेको फारेको दाउरा दिन्छौँ हामी, लगेर पकाउनुहुन्छ उहाँहरूले। यो सरसफाइदेखि लिएर प्रवेश शुल्कदेखि लिएर सरसफाइ, दाउरा, लाइन सबै यसैमा हुन्छ भएर होला, होइन? ठुलो डेक्चीको 100 रुपियाँ हो, होइन? सानो डेक्ची त मिडियम साइजको हुन्छ नि, त्यसलाई चाहिँ 80 रुपियाँ मात्रै लिने गरेको छ। अनि ठुलो कराईको 100 रुपियाँ, सानो कराईको 80 रुपियाँ। जस्तो अब चुलेसी लियो भनेदेखि 10 रुपियाँ, होइन? त्यस कारणले अब कुर्सी लियो भने चुलेसीको 10 रुपियाँ, कुर्सी पर एउटा कुर्सीको 10 रुपियाँ दरले लिने गरेको छ। दाबिलो 10, एकदम नै सस्तो छ कि। बाटाहरू तपाईँको लिनु पर्दाखेरि 20 रुपियाँ र 30 रुपियाँ मात्रै हो यसमा, धेरै सस्तो छ हाम्रो चाहिँ यो। अनि साउन्ड सिस्टम 500 रुपियाँ छ। अनि फेरि तपाईँको चुल्हाहरू लिनुभयो भने 200 रुपियाँ चुल्हा, अरू अरू बाँकी सबै निम्न त एकदम निम्न छ।